चीनको तीव्र विकास हुनुमा के के कारण महत्त्वपूर्ण छ हैन? नेपालले ती कुराहरू अनुसरण गर्न सक्छ कि सक्दैन, के देख्नुहुन्छ?
अब मुख्य कुरो चाहिँ एउटा त सपनाको कुरा ठुलो हो। हामीले पञ्चायतकालमा के गफ हुन्थ्यो भने भुटान त हाम्रो तुलनामा कहिले पुग्छ र भन्थे। त्यसै गरी अनि बङ्गलादेशलाई पनि हेपिन्थ्यो, त्यो पनि धेरै तल छ भनिन्थ्यो। अहिले हेर्दा हेर्दै अब भुटानले त नेपालले अब जलस्रोतको विकासै गर्न सक्दैन सम्म भन्ने कमेन्ट गर्छ। उसले चाहिँ पञ्चायतकालमा जति गर्नु पर्थ्यो गरेन, अब त सक्दैन। त उनीहरू त सानो मुलुक भए पनि धेरै ठुलो विकास छ जलस्रोतमा। अब बङ्गलादेशको विकासको स्तरसँग हामी अब कुनै कुरै गर्न सक्दैनौँ। हिजो हाम्रो चाहिँ दक्षिण कोरिया र हाम्रो बिचमा समानता थियो, उस्तै उस्तै थियौँ हामी। अब बेलायतको जति बेला चाहिँ इन्डियामा, अहिलेको इन्डियामा चाहिँ उपनिवेश थियो, त्यति बेला हाम्रो पैसा र बेलायतको पैसा बराबर थियो। जङ्गबहादुरले बेलायतकी महारानीलाई समेत अथवा नेपाल विश्वयुद्धको बेलामा नेपालले चाहिँ अब त्यहाँ ब्रिटिसहरूलाई चाहिँ सहयोग पनि गरेको थियो। त्यो सपना भयो। र पहिलो कुरा चाहिँ चीनले विकास गर्यो, उसलाई के देखाउनु थियो संसारमा भने अमेरिकाको टक्करमा पुग्छु, भारतलाई छिटै उछिन्छु, रुससँग पनि मेरो चाहिँ बाँ जोडेर म कुरा गर्न चाहन्छु, हामी कुनै पनि हालतमा पछि नपरौँ, त्यो एउटा सपना हुन्छ कि। बङ्गलादेशलाई पनि थियो, त्यसैले ऊ अगाडि आयो। तपाईँले छिमेकमा हेर्नुहोस् न, छिमेकमा कसैले बाइक किन्यो भने नि अर्को छिमेकीले पनि उसले कतै न कतैबाट केही न केही गरेर ओभर टाइम काम गरेर हुन्छ कि के गरेर हुन्छ, उसले बाइक किन्छ। उसले गाडी ल्यायो भने उसलाई पनि तब गाडी किन्ने एउटा हुन्छ, उसले घर बनायो भने उसलाई पनि घर बनाउनु हुन्छ, घरमा रङ लगायो भने म पनि लाउँछु भन्ने हुन्छ। हेर्नुहोस् है, त्यो एउटा प्रतिस्पर्धा, त्यो चाहिँ कस्तो भने सकारात्मक प्रतिस्पर्धा। मान्छेको मनमा दुईवटा कुरा हुन्छन्, एउटा नेगेटिभिटी, कसैले कसैलाई हेप्यो भने पञ्च हान्ने, बक्सिङ हान्ने, लाठी हान्ने अथवा हिंसात्मक रूपमा जाने, त्यो नेगेटिभिटी हो, त्यसले कहिले पनि कहीँ पनि पुर्याउँदैन। अर्को हुन्छ नेगेटिभ क्यापासिटी, त्यो भनेको नकारात्मक क्षमता। कसैले तपाईँलाई हेप्यो भने तपाईँले मनमनमै पक्ष तलमा एक दिन गरेर देखाइन्छु भनेर तपाईँ निरन्तर परिश्रम गरेर ऊभन्दा अगाडि बढ्नुहुन्छ, त्यो हो नेगेटिभ क्यापासिटी। अब हामी चाहिँ भन्ने बेलामा ए धोती भन्छौँ, उसले अस्ति भर्खर चन्द्रयान बनाएर झन्नै चाहिँ सफल भएको, एउटा सानो दुर्घटनाले गर्दा संसारमा उसले हावा फिजाउने, हामी त धेरै अगाडि बढिसक्यौँ भन्ने एउटा चाहिँ उसबाट चुक्यो। तर के भने अब हामीले धोती भनेर इन्डिया अडिएको छ, त्यो हामीले चाहिँ के घमण्ड गर्ने हामीले उसलाई धोती भनेर, ऊ नभइकन हाम्रो चाहिँ घाँसपास नचल्ने, उसले के अरे नाकाबन्दी गर्दाखेरि हामी हाम्रो चुलो चाहिँ बन्द हुने, अनि उसले फेरि पनि नाकाबन्दी गर्छ, अब चाहिँ हाम्रो चुलो बन्द हुनु हुँदैन, त्यस अनुसार काम गर्नु पऱ्यो भनेर हामी केही पनि काम नगर्ने। त्यस कारणले अब चीनले त सपना देखेर विकास गर्यो, हामी चाहिँ अब राति सपना देखेर चाहिँ भोलिपल्ट बिहान सपना प्रायः बिर्सिन्छ, हाम्रो सपना त्यस्तै भयो। तपाईँ भन्नुहोस् न, नेपाल कृषि प्रधान देश हो, अन्नको भण्डार कहाँ छ? तराईमा छ। तराईमा सबै नदी नाला बगेर तराईबाट जान्छन्, त्यहाँ तपाईँले नहर देख्नुहुन्छ? आकाशको पानीको भरमा त्यहाँ खेती हुन्छ। अनि यो मुलुकले विकास गर्छ? यही हो सरकारको चरित्र, यही हो तराईवादी दलहरूको चाहिँ अब पहाडले चाहिँ तराईलाई हेप्यो भनेर भन्ने, अनि उनीहरूले चाहिँ नदी छेकेर चाहिँ किन सिँचाइ नगरेको? त्यस कारण नेपालको चाहिँ विकासको जुन स्तर छ त्यो मान्छेको सोचाइको स्तरमा आधारित कुरा हो। र हामीले अब चीनले कसरी विकास गर्यो, सपना देख्यो, हामी त्यहाँ पुग्छौँ भन्यो। तपाईँ दङ्सियाको ब्याङ्कको पालामा 8-10 हजार मान्छे त विद्यार्थीहरूलाई त पैसा तिरेर अमेरिकामा पढ्न पठाइयो विभिन्न विषयमा, र उनीहरू पढेर फर्केर आए, तिनीहरूले चीन बनाए। हाम्रो त यहाँबाट चाहिँ भाँडा माझ्न भए पनि अमेरिका जाने, त्यहीँ बस्ने, अनि कहाँको विकास हुन्छ? हामी फेरि केमा छौँ भन्दा नेपालको विकास नहोस् भनेर एउटा शक्ति, एउटा देश चाहन्छ र उसको सपोर्टका निमित्त हामी मन्त्रालय चलाउँछौँ। यो मुलुकको विकास कसरी हुन्छ? त्यस कारणले नेपालको विकास त चीनको विकाससँग तुलनै हुँदैन।
पहिलो कुरो त चीनको विकास हुनको लागि एउटा सक्षम राजनैतिक संस्था उनीहरूले गठन गरे, चिनिया कम्युनिस्ट पार्टी, जसलाई लामो यात्राद्वारा त्यसलाई शुद्धिकरण गरे र सुदृढ बनाए। सुदृढ र शुद्धिकरण गरिसकेपछि चाहिँ त्यसमा चाहिँ तपाईँको अर्को ज्यान भर्नको लागि उनीहरूले मार्क्सवाद लेनिनवाद माओ विचारधाराको चाहिँ तपाईँको वैचारिक हैन वस्तु पनि उनीहरूले त्यसमा भरे हैन। अनि त्यसपछि चाहिँ तपाईँको उनीहरूले के पनि गरे भन्नुहुन्छ भन्दाखेरि साम्राज्यवादको विरोध गरे र साम्राज्यवादी इकाइहरू जो चीनमा थिए उनीहरूलाई पहिला त नष्ट गरे, बुझ्नु भने कि त्यो नष्ट गरिसकेपछि त्यहाँ चाहिँ देशभक्त र राष्ट्रवादी शक्तिहरू हैन, जनवादी शक्तिहरू र विकासवादी शक्तिहरूको चाहिँ तपाईँको चिनिया कम्युनिस्ट पार्टीमा भरपुर चाहिँ तपाईँको प्रतिनिधित्व भइसकेपछि त्यसलाई सफा गर्दै लिएर जानको लागि सफा भयो पहिलो हैन। अब दोस्रो कुरो चाहिँ उनीहरूले के गरे भन्नुहुन्छ भनेदेखि नौलो जनवादी क्रान्तिपछि समाजवादको यात्रा सुरु गरे हैन। त्यो यात्रामा विभिन्न खालका अवरोधहरू थिए, त्यो अवरोधहरूलाई सफा गर्नको लागि उनीहरूले सांस्कृतिक क्रान्ति पनि सञ्चालन गरे हैन, सञ्चालन गरेर अगाडि बढे। दोस्रो यो भयो। तेस्रो चाहिँ साम्राज्यवादका जति चाहिँ नि तपाईँको चाहिँ हत्कण्डाहरू थिए त्यसलाई जनतालाई सुसूचित गराए, उनीहरूले जनतालाई प्रशिक्षित गराए र उनीहरूलाई चाहिँ तपाईँको वैज्ञानिक समाजवादतिर अगाडि बढाउनको लागि उद्यत गराए र चाहिँ तपाईँको उत्पादनको प्रचुर वृद्धि गराए। बुझ्नु कि रुससँग 1962मा धेरै तोडमोड हुँदाखेरि समेत उनीहरूले चाहिँ तपाईँको ठुलो अनिकालबाट ठुलो भूकम्प भएको बेलामा पनि उनीहरूले अन्तर्राष्ट्रिय सहयोगको माग गरेनन्, चिनिया जनता आफै सक्षम भए त्यो। अब चौथो कुरो चाहिँ तपाईँको उत्पादनमा उनीहरूले वृद्धि गरे, कृषिमा आधुनिकरण ल्याए हैन, जमिनको चाहिँ तपाईँको खण्डीकरणलाई रोके हैन, जमिनमा चाहिँ जमिनको स्वामित्व चाहिँ तपाईँको राज्य, निजी र सङ्घ संस्थाको हातमा उनीहरूले दिए, सहकारीलाई राम्रोसँग चलाए। यो चौथो कुरो भयो। पाँचौँ कुरो भ्रष्टहरूलाई उनीहरूले मृत्युदण्ड दिए। बुझ्नु कि हाम्रो चाहिँ भ्रष्टाचारको केन्द्रबिन्दु राज्य सत्ता भएको छ, तर उनीहरूको राज्य सत्ताभित्रबाट भ्रष्टाचारहरूलाई चाहिँ तपाईँको जहाँ पहिचान हुन्छ त्यतिखेरै चाहिँ उनीहरूले समाप्त गर्छन्। त्यसकारण भ्रष्टाचार चाहिँ तपाईँको राज्यलाई समाप्त गर्ने एउटा ठुलो हतियार हो, जसको इस्तेमाल हामी गरिरहेछौँ, जसको इस्तेमाल चिनियाहरूले गरिरहेका छैनन्, जसको विरुद्ध लडिरहेका छन्। त्यसले गर्दा यी 5-7 वटा अनि उनीहरूले चाहिँ नि औद्योगिकरणमा जानको लागि साना उद्योगलाई प्राथमिकता दिए र ठुलो उद्योगमा विकास गर्दै गए र त्यसले गर्दाखेरि चाहिँ तपाईँको ग्रामीण जनता पनि औद्योगिकरणमा अभ्यस्त भए र अनि उनीहरूले एउटा राष्ट्रिय पुँजीको विकास गर्न सके। र छैटौँ कुरा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भएका जति चाहिँ तपाईँको स्किलहरू थिए उनीहरूले निजीकरणको माध्यमद्वारा हैन, विश्व बजारको माध्यमद्वारा चीनमा आकर्षित गरे। संसारभरिका उद्योग धन्दाहरू चीनमा चाहिँ पुगे, तर उनीहरूले के बन्देज लगाए भने उत्पादित वस्तु आफ्नो देशमा लानै पर्ने बाध्य बनाइदिए उनीहरूले। त्यसले गर्दाखेरि जुन जुन उद्योग धन्दाहरू चाहिँ तपाईँको चाहिँ चीनमा गएर काम गर्न थाले, उनीहरूले त्यहाँ उत्पादन भएको वस्तु आफ्नो देशमा लान पर्ने बाध्य बनाइसकेपछि हैन भाउ निर्धारण उनीहरू आफैले गरे। यसले गर्दाखेरि कैयौँ चाहिँ यी कुराहरू चाहिँ हामीले चीनबाट सिक्नुपर्छ।
नेपाल चीनको जस्तो यो खुला अर्थतन्त्रमा हामीले जहाँबाट सामान सस्तो पाउँछौँ त्यहीँबाट ल्याउने हो, हाम्रो आवश्यकता अनुसारको ल्याउने हो। यसलाई विस्तारको लागि त दुईटा बाटा छ। अहिले जुन बाटो हामीले समुद्र मार्गबाट प्रयोग गरेका छौँ, इन्डिया हुँदै आउने, त्यो छँदैछ, परम्परागत बाटो भयो। अहिले स्थलगत मार्गबाट केरुङ, खासा अथवा त्यो उत्तरी बेल्टका ताक्लाकोटदेखि ओलाङचङ गोलासम्म हामीले सामान्य चीन र नेपालको बिचमा त व्यापार भइराखेको छ। अब त्यो व्यापारभन्दा, त्यो परम्परागत व्यापारभन्दा अहिले ठुला 4 लाइन 6 लाइन कति लाइनका चाहिँ मोटरेबल बाटाहरू, त्यसपछि अहिले ट्रेन ल्याउने चीनबाट भन्ने सरल र सुलभ बाटाहरू के छन् तिनीहरू भयो भने यसको विकासमा हुनसक्छ।
र हामी एउटै देशको अर्थतन्त्रमा निर्भर रहन हुँदैन। दुई देश बहुदेशको व्यापारसँग चाहिँ हामी सम्बन्धित हुनुपर्छ। त्यसैले चीनबाट हामीले व्यापार वाणिज्य गर्दाखेरि तदनुरूपका सन्धि सम्झौताहरू नवीकरण गर्ने, सन्धिहरूलाई नियमित गर्ने र हाम्रो आवश्यकताको पहिचान गर्ने र त्यही हो अब चीन र नेपालको व्यापार विस्तारको लागि मेन रूपमा बाटोको आवश्यक हो। अनि बिआरआईले त स्वाभाविकले नेपालको उसमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, औद्योगिकीकरण सबैमा ठुलो प्रभाव पार्छ। किनभने विश्व बजार र चिनिया बजारमा सजिलैसँग आवागमन हुने माध्यम भएको हुनाले बरु के प्रभाव पार्दैन भन्दा उपयुक्त होला, धेरै प्रभाव पार्छ। बहुआयामिक विकासमा यसले चाहिँ टेवा पुर्याउँछ।
जस्तो उदाहरणको रूपमा हेर्नुपर्दा
अब तपाईँले यो जुन चिनिया अवधारणाको वान बेल्ट वान रोड अथवा बिआरआई अन्तर्गतका सडक निर्माणका परियोजनाहरू छन्, त्यो युरोपसम्म थल जल मार्गबाट जाने भएको हुनाले छिटो छरितो विश्व बजारसम्म चाहिँ नेपालको पहुँच, भारतसँग नेपालको पहुँच सहज तरिकाले, चीनसँग सहज तरिकाले पहुँच हुने भएको हुनाले यसले त व्यापार वाणिज्यमा त निकै ठुलो प्रभाव पार्छ र नेपालको लागि आवश्यकता पनि छ।